विजय कृष्णलाई ल्याउने भने त्यहाँ साथीहरूले आयोजक मध्येका अरूले अनि ल्याइयो। ल्याएपछि उहाँको चर्तीकला हेरेर हामी त छक्क पऱ्यौँ। अब बिहानै चाहिँ म चाहिँ उठेर उहाँ चाहिँ ब्युटी पार्लरमा जानुपर्ने रहेछ बिहानै उठेर। अनि जुन घरमा उहाँ घरमा राखेको थियौँ त्यो घरको चाहिँ म चाहिँ केटी अलिकति चाहिँ चनमते खालकी थिए, सुन्दरी केटी।
अलि सुन्दरी केटी चाहिँ नि।
त्यो केटीसँग लहस्यको कुरा त भन्दै थिएँ त सतीशा कार्कीले। त्यो घरबेटीको चाहिँ त्यो छोरी अलि सुन्दरी थिए, चनमती अलि खालकी, अनि त्योसँग चाहिँ लहस्यको हो त
तपाईँले यो विजय भण्डारीको कुरा गर्दै हुनुहुन्छ, बिहान बिहान उठेर ब्युटी पार्लर आउने, जो घरमा उनी बस्छन् त्यहाँ चाहिँ एउटा सुन्दरी
ब्युटी पार्लर, ब्युटी पार्लर, त्यो घरबेटीको छोरी चाहिँ नि त्यो चनमते सुन्दरी केटी होइन, अलि राम्रो केटी चनमते। अब त्योसँग लहस्यको कुराहरू हामीलाई पनि अलिकति गाह्रो भएको थियो। तर हुँदा हुँदा पछि त चाहिँ म चाहिँ अब हाम्रो त्यो कार्यक्रम आयोजना सकिएपछि त उनी रातारात हिँडे, त्यो चाहिँ म चाहिँ त्यो घरबेटीको छोरीलाई पनि लिएर हिँडेँ। सतीशा कार्कीले त्यस्तो भयो, हामी चाहिँ यस्ता मान्छे फेरि अहिले आयोजक चाहिँ यति नै मान्छे आयोजक भनेर सुन्दा म त दङ परेँ। ती आयो त्यस्ता मान्छे हामीले त्यत्रो आयोजना गरौँ, राष्ट्रपति नै आउनु भएको थियो हाम्रो आयोजनामा, राष्ट्रपति नै आउनु भएको थियो। तर यो चाहिँ आयोजक हाम्रा साथीहरूले गलत गर्नुभयो, यस्ता मान्छेलाई चाहिँ ल्याइदिनु भयो र हामीलाई कस्तो अप्ठ्यारो पऱ्यो भनेर यो कोटी होम सुरु हुनुभन्दा अगाडि नै सदिच्छा कार्कीजीले हामीलाई बताउनु भएको थियो त।
जहाँ जहाँ तिनले त्यो कथा वाचन गर्छन् त्यहाँ त्यहाँबाट एउटा घरको एउटा छोरी उठाएर हिँड्ने त्यो परिपाटी देखियो विजय कृष्ण मूर्तिको।
देखियो नि त। अब त्यहाँ सदिच्छा कार्कीले भनेअनुसार त छक्कै पऱ्यौँ हामी भनेर सबै उहाँले जुन सुनाउनुहुन्थ्यो, हामीले गलत गऱ्यौँ त हामीले गलत गरेकोबाट अरूले लेसन लिनु पर्थ्यो, पाठ सिक्नु पर्थ्यो। चाहिँ म चाहिँ यस्तो गरेँ भने अब यहाँ गरियो नि तपाईँको चाहिँ पत्रकारहरूलाई पिटेका हेर्नुहोस्, तपाईँको एउटा होइन दुईवटा होइन तिन तिनवटा पत्रकार पिटिए त्यहाँ। पत्रकारहरूलाई उहाँको बाउन्सरहरू राखेको छ, बाउन्सरहरू राखेको छ। जनताले पनि बुझ्नु पऱ्यो, अब रियलमा जानु पऱ्यो, सक्कली नक्कली छुट्याउनु पऱ्यो।
अब
रियल यो नक्कली सक्कली यस्ता बनावटी चाहिँ नक्कली एकदम बनाऊ
यी नक्कली हुन्, यी नक्कलीले अब हाम्रो समाजबाट बहिष्कार गर्नुपर्छ।
गर्नु पर्यो। जनताले नै अघि सरेर बहिष्कार गर्नु पर्यो, तिरस्कार गर्नु पर्यो। यहाँ चाहिँ बच्चा नि हाम्रो पूर्वमा छ नि एउटा सिद्धबाबा भन्ने कृष्णगिरी, उनका पनि चालचलन चरित्र त्यस्तै छन्। भनौँ न यस्ता खालकालाई हामीले चाहिँ जनताले नै बहिष्कार नगर्ने हो भने अब यस्ताले गर्दाखेरि हाम्रो धर्म, धार्मिक क्षेत्र, आध्यात्मिक क्षेत्र अब एउटा छ, अर्को चाहिँ के अरे सन्त रामपाल ल हेर्नु चाहिँ
बाजेको सेकुवामा गएर सेकुवा पोलेर खाएको, मदिराको तालमा नाचे जस्तो देखिएका ती भिडियो पनि आइसके यति बेला।
होइन, उनी वास्तवमा उनी पहिलेदेखि नै गलतै मान्छे हुन्। भित्रभित्रका चाहिँ के के धन्दा गरेको विषयमा त पहिले पनि आएको हो। हेर्नुहोस्,
जो यहाँ कोटियम लागेर अहिले यति बेला समाप्त भइसकेको छ, समाप्त भइसके पछाडि जो त्यहाँको मेन आयोजक विजय कृष्ण मूर्ति महाराज भनेर चिनेका थिए, ती व्यक्तिका पछिल्ला समयका गतिविधि यति बेला सोसल मिडियामा निकै चर्चामा आएका छन् र पशुपति क्षेत्रमा नै मामुवाला शब्द पनि प्रयोग भएका छन्।
हो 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 हजुर
र जो पशुपतिकै आँगनमा एउटा कोटियम लगाएर महायज्ञ लगाएर अरबौँ रुपियाँ पनि कमाए र त्यही पशुपतिलाई यति बेला विश्वमाझ बदनामी पनि गराएका छन्। तपाईँ त्यो भिडियो देख्न सक्नुहुन्छ, 7.25 मिलियन उनको लाइभ यति बेला मान्छेले हेरिसकेका छन्। यो विषयलाई कसरी हेर्ने सर?
यो कस्तो भयो भन्नलाई भनेदेखि नि कहिलेकाहीँ कस्तो अप्ठ्यारो पर्ने कुरा भन्नलाई भने नि, यो हाम्रो यो आयोजना एकदम समसामयिक आवश्यकता अनुसारको एकदम गजबको आयोजना, तर आयोजक चाहिँ गलत भइँदैन होला। आयोजक आवश्यक हो, ठिक हो, भव्य पनि हो, हामीले चाहिँ सोचे भन्दा नि राम्रो पनि हो भयो होइन काम पनि। किनभने अब कृष्ण परिवारलाई ल्याएर व्यासासनमा राख्यौँ हामीले होइन, अनि त्यस्तै अब ती नानीहरू पनि 101, उनीहरू पनि वास्तवमा तिनीहरू पनि व्यासासनमा राख्न लायकका नानीहरू थिए।
पक्कै पनि।
देवी प्रतिभा भनौँ, के अरे चन्द्रकला साखी भनौँ, सखी भनौँ, अब तिनीहरू सबै चाहिँ वास्तवमा उपयुक्त व्यक्तिहरू नै आए, हामीलाई चाहिँ खुसी लाग्यो। अब तिनीहरूको पनि चाहिँ एक किसिमले भनौँ हामीले चिने, दुनियाँले चिने यस्ता खालका प्रतिभा पनि रहेछन् भनेर हामी दङ पऱ्यौँ। कृष्ण परिवार देखेर नि हामी छक्क पऱ्यौँ, रहेछन् त यस्ता मान्छेहरू भनेर कृष्ण परिवारलाई त्यहाँ राखियो, जसले गर्दाखेरि समाजमा एउटा मेसेज गयो। अब चाहिँ मतलब यो जातीय छुवाछुतका कुराहरू गलत रहेछ भन्ने कुराको मेसेज गयो, राम्रो भयो। तर समस्या कहाँनिर पऱ्यो भने सुरुबाट तपाईँसँग मैले सुरुमा पनि कुरा गरेको थिएँ, आयोजक चाहिँ यस्तो छ है, आयोजक चाहिँ भनेर आयोजक
हेर्नुहोस् त, अहिले पछिल्लो समय त बाजेको सेकुवामा गएर सेकुवा पोलेर खाएको, मदिराको तालमा नाचे जस्तो देखिएका ती भिडियो पनि आइसके यति बेला।
होइन, उनी वास्तवमा उनी पहिलेदेखि नै गलतै मान्छे हुन्। त्यो विजय कृष्ण भण्डारी भन्ने होइन, उनी चाहिँ वास्तवमा ती मान्छे आयोजक भनेर सुन्दा त म पनि तर्स्या हो, त्यत्रो ठुलो कार्यक्रममा आयोजक चाहिँ भएन है, यो आयोजक त हुँदै भएन भने हो। र पहिल्यैदेखि नै उनी चाहिँ वास्तवमा उनका चरित्रको मामलामा कतिपय चाहिँ उनका चाहिँ के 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 भित्री भित्री तल भित्री भित्री के के गरे भित्री भित्री भनौँ न, अब चाहिँ धन्दा गरेको भनौँ न, भित्री भित्रभित्रका चाहिँ के के धन्दा गरेको विषयमा पहिले पनि आएको हो हेर्नुहोस् उनको बारेमा। पहिले एकचोटि एउटा चाहिँ म चाहिँ सदिच्छा कार्की भन्नेले चाहिँ हामीलाई सुनाउनु भएको, सदिच्छा कार्कीजीले उहाँले चाहिँ म चाहिँ एउटा ठुलो आयोजना गर्नुभएको रहेछ, एउटा ठुलै 68 सालको कुरा गर्दै हुनुहुन्थ्यो। 68 सालमा ठुलो आयोजना गरियो। त्यो आयोजनामा उहाँलाई नै ल्याउने, विजय कृष्णलाई ल्याउने भने त्यहाँ साथीहरूले आयोजक मध्येका अरूले अनि ल्याइयो। ल्याएपछि उहाँको चर्तीकला हेरेर हामी त छक्क पऱ्यौँ। अब बिहानै चाहिँ म चाहिँ उठेर उहाँ चाहिँ ब्युटी पार्लरमा जानुपर्ने रहेछ बिहानै उठेर। अनि जुन घरमा उहाँ घरमा राखेको थियौँ त्यो घरको चाहिँ म चाहिँ केटी अलिकति चाहिँ चनमते खालकी थिए, सुन्दरी केटी।
अलि सुन्दरी केटी चाहिँ नि
त्यो केटीसँग लहस्यको कुरा त भन्दै थियो नि त सतीश कार्कीले। त्यो घरबेटीको चाहिँ त्यो छोरी अलि सुन्दरी थिए, चनमती अलि खालकी, अनि त्योसँग चाहिँ लहस्यको हो त, हो त
तपाईँले यो विजय भण्डारीको कुरा गर्दै हुनुहुन्छ, बिहान बिहान उठेर ब्युटी पार्लर आउने, जो घरमा उनी बस्छन् त्यहाँ चाहिँ एउटा सुन्दरी।
ब्युटी पार्लर, ब्युटी पार्लर, त्यो घरबेटीको छोरी चाहिँ नि त्यो चनमते सुन्दरी केटी होइन, अलि राम्री केटी चनमते। अब त्योसँग लहस्यको कुराहरू हामीलाई पनि अलिकति गाह्रो भएको थियो। र हुँदा हुँदा पछि त चाहिँ म चाहिँ अब हाम्रो त्यो कार्यक्रम आयोजना सकिएपछि त उनी रातारात हिँडे, त्यो चाहिँ म चाहिँ त्यो घरबेटीको छोरीलाई पनि लिएर हिँडेँ भनेर सतीश कार्कीले सुनाउनुहुन्थ्यो कि त्यो बेला पनि जुन कार्यक्रमको आयोजना
अहिले ती युवती उनीसँगै छन् कि के कस्तो?
खै। त्यसपछि अब सतीश कार्कीले त्यस्तो भयो, हामी चाहिँ यस्ता मान्छे फेरि अहिले आयोजक चाहिँ यति नै मान्छे आयोजक भनेर सुन्दा म त दङ परेँ। ती आयो त्यस्ता मान्छे हामीले त्यत्रो आयोजना गऱ्यौँ, राष्ट्रपति नै आउनुभएको थियो हाम्रो आयोजनामा, राष्ट्रपति नै आउनुभएको थियो। तर यो चाहिँ आयोजक हाम्रा साथीहरूले गलत गर्नुभयो, यस्ता मान्छेलाई चाहिँ ल्याइदिनु भयो र हामीलाई कस्तो अप्ठ्यारो पऱ्यो भनेर यो कोटी होम सुरु हुनुभन्दा अगाडि नै सदिच्छा कार्कीजीले हामीलाई बताउनु भएको थियो, भनौँ न, बताउनु भएको थियो। अब यो कुरा चाहिँ ठ्याक्कै मिल्यो, उहाँले सदिच्छा कार्कीले जे भन्नुभयो त्यही नै मिल्यो र उहाँ चाहिँ वास्तवमा त्यो हुन लायकको मान्छे होइन, त्यत्रो आयोजना।
अहिले पछिल्लो समय त उनका बहुविवाहका कुरा पनि आइरहेका छन् यति बेला।
अब त्यही त अब चाहिँ म अब जुन घरमा बस्यो त्यो केटीसँग लस्यो, त्यसैले बोकेर हिँड्न थालेपछि त बहुविवाह ट्रिपल विवाह भन्ने भयो नि त्यो त
उसो भए त जहाँ जहाँ तिनले त्यो कथा वाचन गर्छन् त्यहाँ त्यहाँबाट एउटा घरको एउटा छोरी उठाएर हिँड्ने त्यो परिपाटी देखियो विजय कृष्ण मूर्तिको।
देखियो नि त। अब त्यहाँ सतीश कार्कीले भनेअनुसार त छक्कै पऱ्यौँ हामी भनेर सबै उहाँले जुन सुनाउनुहुन्थ्यो त्यो अनुसार चाहिँ अब त्यस्ता मान्छेलाई आयोजक बनाएर छ भनेर उहाँले सुनाउनु भएको थियो। त्यो चाहिँ म चाहिँ कोटी होम सुरु हुनुभन्दा अगाडि असारको मसान्ततिरको कुरा हो, असार मसान्ततिर यस्तो मान्छेले बनाएर छन् भनेर उहाँ आफै पनि दङ पर्नुहुन्थ्यो। हामीले गलत गऱ्यौँ त, हामीले गलत गऱ्यौँ त हामीले गलत गरेकोबाट अरूले लेसन लिनु पर्थ्यो, पाठ सिक्नु पर्थ्यो। चाहिँ म चाहिँ यस्तो गरेँ भने अब यहाँ गरियो नि तपाईँको चाहिँ पत्रकारहरूलाई पिटेका हेर्नुहोस्, तपाईँको एउटा होइन दुईवटा होइन तिन तिनवटा पत्रकार पिटिए त्यहाँ। पत्रकारहरूलाई उहाँको बाउन्सरहरू राखेको छ, बाउन्सरहरू राखेको छ होइन, बाउन्सरहरू राख्ने, अब त्यसरी पत्रकारहरूलाई पिट्ने। त्यसपछि चाहिँ म चाहिँ अब उहाँका अब अरू पनि चाहिँ म चाहिँ क्रियाकलापले गर्दाखेरि अब त्यो चाहिँ म चाहिँ एकदम बदनाम भयो। अर्को एउटा कुरा सरकारको पनि एउटा कुरा है, अलिकति कमन सेन्स भनौँ न, कमन सेन्स एउटा सामान्य व्यवहार कुशलताको कुरा हुन्छ, व्यवहार कुशलता एउटा कमन सेन्स सरकारले राखेर है, त्यो चाहिँ ठ्याक्कै समापनको अघिल्लो दिन कोटी होमको त्यत्रो आयोजनाको समापनको अघिल्लो दिन सरकारले त्यो बेलुका चाहिँ गएर चाहिँ साँझ त्यो रातितिर गएर त्यहाँनिर जुन डाङ्गा र डुङ्गा गएर त्यत्र पुलिसहरू गएर त्यो पनि ठिक भएन फेरि है, त्यो पनि गलत भयो। पक्रनै पर्ने थियो, कसैलाई पक्रनै पर्ने थियो भने पनि त्यत्रो मान्छेको भिड त्यत्र मान्छे समारोहको बिचमा गएर पक्रिने होइन। वास्तवमा पक्रने भनेको त के छ भन्नलाई भने समारोह भइरहेको ठाउँमा पनि पक्रिने होइन, मान्छेको चाहिँ मजाले एउटा भेलाको बिचमा रहेको छ भने नि त्यहाँ गएर पक्रिने होइन भन्ने छ कि। पक्राउको बारेमा पनि एउटा चाहिँ के छ भन्नलाई पनि यिनीहरूको व्यवहारिक कुशलता एउटा कमन सेन्स एउटा सामान्य सेन्स पनि नभएको देखियो सरकारको पनि। त्यसले गर्दाखेरि सरकारको पनि गल्ती छ। सरकारले चाहिँ मतलब के छ भने पक्रनै पर्थ्यो भने पक्राउ पुर्जी लिएर, किनभने समापन भइसकेपछि सबै घर घर जान्थे, अनि त्यसपछि गएर पक्राउ पुर्जी लिएर गएर पक्रेर ल्याए भइहाल्यो नि। त्यहाँ चाहिँ त्यत्रो भिडमा बिचमा गएर त्यहाँनिर डाङ्गा र डुङ्गा पारेको त्यो गर्दाखेरि अलिकति चाहिँ त्यसको पनि राम्रो सन्देश गएन, सरकारको पनि आलोचना भयो।
होइन, ओके, तपाईँले भन्दै गर्दाखेरि ती जो विजय कृष्ण मूर्ति महाराज छन् उनीले त्यो पुलिस त्यहाँ प्रशासन त्यहाँ आइसके पछाडि उनी महाराज जस्तो व्यक्तिले त्यहाँ मुख छाडेको तपाईँले देख्नु भएकै होला, कस्ता शब्दहरू बोलिएका छन्।
हजुर, मुख छाड्ने खालकै मान्छे हुन् तिनी, भन्ने खालको मान्छे हुन्।
त्यो सँगसँगै के पनि भयो भन्दाखेरि एउटा महाराज भनिएको छ, अब यहाँ रक्तपात हुन्छ, अब चाहिँ यहाँबाट चाहिँ बङ्गलादेशको भन्दा पनि ठुलो आँधीबेरी आउँछ समेत भने एउटा महाराज जस्तो व्यक्तिले त्यस्तो शब्दहरू बोल्ने हो त
त्यस्तो बोलेको, ती महाराजै होइनन् ती वास्तवमा। हेर्नुहोस् ती जम्मै चाहिँ मतलब के छ भन्नाले भने यहाँ एउटा समस्या छ हामीका
हुन्छ के त ती? यो त एक किसिमले हेर्ने भने ट्यापे गुन्डा शैलीमा उनी त अगाडि बढेको देखियो।
एकदम एकदमै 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 एउटा कुरा के छ भन्नालाई भनेदेखि नि एउटा हामीहरूका एउटा समस्या छ के समस्या के छ भन्नालाई भनेदेखि यस्ता व्यक्तिहरू महाराज बनेर आउने, धर्मगुरु बनेर आउने, धर्मको चाहिँ पीठाधीश बनेर आउने, त्यस्ता किसिमका आवरणमा आउने, हो न हो ठुलै चाहिँ मान्छे हो भन्ने कुराको प्रोजेक्सन गराउने, उनीहरूका मान्छे हुन्छन्, फेरि उनीहरूका चाहिँ इमेज बिल्डअप गर्ने, उनीहरूको प्रचार गरिदिने, ए यस्तो उहाँ ठुलो उहाँले यत्रो यत्रो आयोजना गर्नुभएको, यत्रो यत्रो गर्नुभएको, यत्रो चाहिँ कर्म गर्नुभएको, अनुष्ठान गर्नुभएको, यत्र यत्र गर्दै आउनुभएको, धेरै पो गर्नुभएको छ त उहाँले भनेर उहाँको बखान गर्ने, उहाँको महात्मा गाउने एक थरी तयार हुन्छन्। तिनीहरूले गराउने, उतातिर चाहिँ दान दातव्य कलेक्सन गर्ने एउटा टोली हुन्छ। ती सबै गर्ने काम उहाँहरूको पुरा सुनियोजित तयारीसँग हुन्छ। जुन चाहिँ एउटा कुरा के छ भने धर्मगुरु हुने, महाराज हुने भने त त्यो त वास्तवमा सानो कुरा होइन। अब चाहिँ म चाहिँ के छ भन्नालाई भने प्रेमानन्द महाराज हुनुहुन्छ, उहाँ प्रेमानन्द महाराज भनौँ न, अब श्रील प्रभुपाद महाराज हुनुहुन्छ, अब उहाँ हुनुहुन्छ चाहिँ म चाहिँ के अरे रामभद्राचार्य हुनुहुन्छ, रामभद्राचार्य। अब यस्ता पो हो त महाराज भने त, जसले चाहिँ वास्तवमा के छ भनेदेखि नि यो त्यसको चाहिँ धर्मशास्त्रको व्याख्या मात्र गर्दैन, उनीहरू त आचरणमा रहेका हुन्छन्। धर्मशास्त्रको व्याख्या पनि उनीहरूको सठिक हुन्छ, कहिल्यै फरक पर्दैन, शब्द शब्द फरक पर्दैन उनीहरू बोलेको। र उनीहरू आचरणमा प्रेमानन्द महाराज हुनुहुन्छ उहाँ वृन्दावनमा। तपाईँको चाहिँ श्री रामभद्राचार्य हुनुहुन्छ भनौँ न। यी महाराजहरू भने त यिनीहरू हुन्। यिनीहरू चाहिँ महाराजहरू चाहिँ के छ भनेर भने यिनीहरूबाट अब यहाँ हाम्रो यहाँ हुनुहुन्छ नि त, तपाईँको यहाँ नेपालमा पनि यहाँ हुनुहुन्छ नि त, यहाँ उसो शङ्खमूलमा जुन चाहिँ एउटा गुरुकुल छ त्यहाँ आश्रम गुरुकुल पनि चलाउनु भएको छ नि त त्यहाँ होइन। त्यहाँ के अरे जगतगुरु हुनुहुन्छ नि त, भर्खरकै हुनुहुन्छ, कति 40-42को जस्तो देखिनुहुन्छ होइन, त्यहाँ 40, 42, 45 भन्दा बढी हुनुहुन्न। तर उहाँ त उहाँ हेर्नुहोस् त, उहाँ पानी उहाँको त धर्मशास्त्रका चाहिँ सबै पानी पानी छ उहाँको, त्यहीँ हुनुहुन्छ त। यत्रो जगतगुरु भनेर मानेको जगतगुरु, साँच्चै रियल जगतगुरु त त्यहाँ हुनुहुन्छ शङ्खमूलमा। अब उहाँलाई ल्याउनु नि, उहाँ जस्तो हो नि त, मान्न पर्ने व्यक्ति भनेको त्यो हो। कहाँ अब चाहिँ विजय कृष्ण, अब यो चाहिँ विजय कृष्ण चाहिँ म चाहिँ जगतगुरु हुन्छ, विजय कृष्ण भोलि अब हिजो अस्ति हामीले देखेनौँ त एउटा सिद्ध बाबा भन्ने कृष्णगिरी पूर्वको तिनको चालचलन देखिहाल्यो। अब त्योभन्दा नि अझ गएको तिनीहरूको चाहिँ विजय कृष्ण भण्डारी देखिए। भनेपछि हामीले चाहिँ रियल खोज्नुपर्छ क्या, रियल यो नक्कली सक्कली यस्तो बनावटी चाहिँ नक्कली एकदम बनाऊ
यी नक्कली हुन्, यी नक्कलीले अब हाम्रो समाजबाट बहिष्कार गर्नुपर्छ।
गर्नु पर्यो, जनताले नै अघि सरेर बहिष्कार गर्नु पर्यो, तिरस्कार गर्नु पर्यो। यहाँ चाहिँ बच्चा हाम्रो पूर्वमा छ नि एउटा सिद्ध बाबा भन्ने कृष्णगिरी, उनका पनि चालचलन चरित्र त्यस्तै छन् भनौँ न। यस्ता खालकालाई हामीले चाहिँ जनताले नै बहिष्कार नगर्ने हो भने अब यस्ताले गर्दाखेरि हाम्रो धर्म, धार्मिक क्षेत्र, आध्यात्मिक क्षेत्र अब एउटा छ अर्को चाहिँ के अरे सन्त रामपाल, ल हेर्नु चाहिँ सन्त रामपाल आइरहेको छ अगाडि। सन्त रामपाल पनि काहीँ चाहिँ धर्मगुरु हुन्छ, सन्त रामपालका चाहिँ उनका त्यस्ता सन्त रामपाल जस्तो अब यस्ताले खाइरहेछन् भने, यस्ताले छाइरहेछन् भए जनता पनि हामी भेडा भएको कि पटमूर्ख भएको कि यस्तालाई बोकेर हिँडिरहेको छौँ, जनता पनि खराब छौँ क्या हामी। जनताले पनि बुझ्नु पर्यो, अब रियलमा जानु पर्यो, सक्कली नक्कली छुट्याउनु पर्यो।
अब सर ओके सर, हामी समय अब हामीसँग थोरै छ, अन्तिममा के भन्नु छ भने भनिदिनुहोस्।
हजुर हजुर। अन्तमा यही हो, जनताले चाहिँ बुझ्नु पर्यो, अघि भनिहालेँ, जनताले बुझ्नु पर्यो। अब सक्कली र नक्कली छुट्याउनु पर्यो, अब सक्कली र नक्कली छुट्याउनु पर्यो, जनताले नै बुझ्नु पर्यो।
हस्,
यस्ताहरूलाई चाहिँ बहिष्कार गर्नु पर्यो, तिरस्कार गर्नु पर्यो, लाग्नु पर्यो।
यस्ता विजय भण्डारी जस्तालाई बहिष्कार गर्नुपर्छ।
हजुर, हस्।
हस्, समय समाजको लागि धन्यवाद।